जेठको पहिलो सातादेखि तराईका किसानले धानको ब्याड राख्न सुरु गर्छन्। कसैले ब्याड राखिसके त कोही ब्याड राख्ने तर्खरमा छन्। ब्याड राखेको 20 देखि 25 दिनभित्र धान रोपिसक्नुपर्छ। किसानले पाउने अनुदानको मलले एक चौथाइ खेतलाई पनि पुग्दैन। बाध्य भएर भारतबाट अवैध रूपमा आउने कम पोषक तत्त्व भएको मल हाल्न किसान बाध्य हुन्छन्।
समस्या त मलै पाइँदैन त्यो हुन्छ। अनि मल नपाइसकेपछि हाम्रो उत्पादनमा पनि कमी आउने हुन्छ।
आफ्नो खेतअनुसार पाइँदैन। अब इन्डियाबाट ल्यायो भने त्यो पनि धेरै समस्या हुन्छ। त्यो अब इन्डियाबाट छिराउनलाई पनि गाह्रो छ। अब इन्डियाको मल पनि राम्रो हुन्न।
सङ्घ, प्रदेश, जिल्ला, स्थानीय तह हुँदै वडा मार्फत सहकारीहरूले पाएको कोटाको मल किसानले पाउने गरी वितरण प्रक्रिया मिलाइएको छ। हुन त तल्लो तहबाटै आवश्यकता र विगतमा वितरण गरेको मललाई आधार मानेर कृषिसँग सम्बन्धित कार्यालयहरूले मल माग गर्दै आएका छन्। तर आवश्यक पर्ने भन्दा धेरै कम अनुदानको मल ल्याइने भएकाले मल अभाव हरेक वर्ष हुन्छ।
60 बिघामा 10 बोरा युरिया, 10 बोरा डिएपी त चाहिन्छ, अनिवार्य रूपमा दिनुपर्ने हो। एक व्यक्ति जति खेती छ त्यही हिसाबबाट दिनुपर्छ। अनि ऊ त्यही पनि पुग्दैन, कहिले एक बोरा, कहिले 25 किलो, कहिले 10 किलो यसरी मिलाएर दिन्छन्।
हाम्रो त 500 ग्राहक छन्, 500 कार्ड बाँडियो छ। त्यसमा जम्मा कहिले 100 बोरा, कहिले 150 बोरा आउँछ। किसानलाई त थोरै हुन्छ। समस्या त समस्यै छ सर।
कसरी मिलाउनुहुन्छ?
अब अहिले यो लटमा हामीले दियो नि, अर्को लटमा दिँदा यो लटमा दिन्न, अर्को लट जुन अहिले लगेको कार्डले पाउँदैन।
पश्चिम नेपालका लागि 2,60,000 टनभन्दा बढी मल आवश्यक पर्छ। तर यो आर्थिक वर्षमा युरिया 65,321 टन, डिएपी 33,623 टन र पोटास 6,733 टन मात्र आएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भैरहवामा रहेका कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ्ग कर्पोरेसनका प्रादेशिक कार्यालयहरूले अनुदानको मल ढुवानी गर्दै आएका छन्। कृषि सामग्रीमा अहिले युरिया 2500 टन, डिएपी 4220 टन र पोटास 1618 टन मौजात छ। यता साल्ट ट्रेडिङ्ग कर्पोरेसनमा 1000 टन युरिया, डिएपी 213 टन र पोटास 402 टन मात्र मौजात रहेको छ।
युरिया 10,000 मेट्रिक टन चाहिँ भैरवा कार्यालयमा आउँदैछ, जुन युरिया चाहिँ यस पछाडिका चारवटा प्रदेशमा हामी वितरण गर्छौँ र परिचालन गर्ने गर्छौँ। र सँगै डिएपीको कुरा गर्दा पनि यस वर्ष डिएपीको प्राप्त हामी चाहिँ अघिल्लो वर्षको बाँकी रहेको मल र यो वर्ष प्राप्त गरेको मल गरी 34,544 मेट्रिक टन चाहिँ डिएपी प्राप्त भएको थियो र त्यो चाहिँ वितरण गर्ने र परिचालन गर्ने प्रक्रियामा हामी छौँ। यसपालि यतिखेर चाहिँ हामीले एक बोरा पनि मल पाएनौँ, हामीले कसरी मल पाइन्छ भनेर आउनुहुन्छ। तर हामी चाहिँ एउटा नियममा बाँधिसके पछाडि, एउटा सिस्टमभित्र छिरिसके पछाडि चाहिँ हामीले हाम्रो तर्फबाट गर्न सक्ने केही पनि हुँदैन र हामीले फेरि सहकारीमा नै उहाँहरूलाई फिर्ता पठाउनु पर्ने हुन्छ।
धान बालीमा रासायनिक मल हाल्दा नाइट्रोजन, फस्फोरस, पोटास, जिङ्क र बोरनको मात्रा मिलाउनुपर्छ। मल नपाउँदा माटो कमजोर बन्दै उत्पादन घट्ने र खाद्य सुरक्षामै असर पर्ने खतरा बढिरहेको अवस्थामा सरकारले हरेक वर्ष दिने आश्वासन कागजी मात्रै बन्ने हो कि भन्ने चिन्ता बढेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।